हाम्रो रुपा गाउँपालिका वडा नम्बर 5 पनि आफ्नो यो रुपा गाउँपालिकाको 7औं स्थापना दिवसको उपलक्ष्यमा चाहिँ आफ्नो सहभागिता जनाइसकेको छ, आफ्नो उपस्थिति दिइसक्नु भएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले अगाडि क्यामेरा स्क्रिनमा दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ। रुपा गाउँपालिका वडा नम्बर 5 पनि आफ्नो कला संस्कृति झल्काउने गरी चाहिँ 7औं स्थापना दिवसमा आफ्नो सहभागिता जनाइसकेको छ।
हामी चाहिँ अहिले आफ्नो पालोको प्रतीक्षामा सबैजना चाहिँ यहाँ रुपा गाउँपालिकाको प्राङ्गणमा बसिरहेका छौँ। आफ्नो पालोको प्रतीक्षामा सबैजना मिलेर एकै ठाउँमा भलाकुसारी गर्दै बसिरहेका छौँ।
लगायत रुपा गाउँपालिका काशीका सम्पूर्ण विद्यालयहरूमा कार्यरत सम्पूर्ण शिक्षक साथीहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
हामी भन्नु त ल, रुपा गाउँपालिकाको चाहिँ 7औं स्थापना दिवसको उपलक्ष्यमा चाहिँ हाम्रो टोलवासी चाहिँ सबै यहाँ रुपा गाउँपालिकाको यो कार्यक्रममा उपस्थिति जनाउँदै आफ्नो पालोको प्रतीक्षामा चाहिँ आफ्नो टोल विकास समितिको आफ्नो झाँकीहरू, आफ्नो संस्कृति कला संस्कृति झल्किने गरी एउटा उपस्थिति जनाउनको लागि चाहिँ हामी आइपुगेका छौँ।
त्यस्तै म आसन ग्रहणकै क्रममा छु। आसन ग्रहणको क्रममा रूपा वाङ्मय प्रतिष्ठानको अध्यक्ष श्री आदर्श पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणकै क्रममा रिभर संस्थाका प्रतिनिधि श्री भक्तराज उपाध्यायजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ हामी यहाँ रुपा गाउँपालिकाको ग्राउन्डमा उपस्थित भएर बसिरहेका छौँ।
त्यस्तै यस बिचमा मैले देखेको छु हामीलाई क्यामेरामा कैद गरेर अन्य व्यक्तिहरूमाझ पुर्याउने एउटा सेतुको रूपमा काम गर्नुभएको प्राविधिक साथीहरू हुनुहुन्छ, हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा म नमन गर्न चाहे, सम्झन चाहे र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
अहिले चाहिँ मजाले यहाँ रुपा गाउँपालिकाको स्थापना दिवस मनाएर चाहिँ बल्ल घरतिर फर्किने विचार छ। गाउँतिरको चाहिँ सबै यहाँ यसरी पालो कुरेर बसिरहेको छ, देख्न सक्नुहुन्छ।
त्यस्तै सम्पूर्ण सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, हामीलाई सुरक्षाको प्रत्याभूति गराउनुहुने
सबैलाई हार्दिक आमा समूह प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँलाई अगाडि बढ्नुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसपछि तयारी अवस्थामा मिश्रित आमा समूह तयारी अवस्थामा अगाडि बढ्दै हुनुहुन्छ। क्षेत्री समाज पनि अगाडि बढ्दै हुनुहुन्छ। यहाँहरू आफ्नो क्रमअनुसार अगाडि बढिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सदस्य क्याप्टेन बुद्धिबहादुर गरिदिनु हुन सविनय अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै।
ट्याक्कै समयमा यहाँ घडीमा टाइम सेट गरिरहनु भएको छ निर्णायक आदरणीय।